सहकारी ठगी प्रकरणमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता गर्ने अन्तिम तयारी भइरहेको छ। जिल्ला प्रहरी कार्यालयले पुस 1 गते सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदनमा लामिछाने, गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक छविलाल जोशी लगायत विरुद्ध 1 अर्ब 51 करोड बिगो माग दावी गर्नुपर्ने प्रहरीको राय छ। प्रतिवेदन अध्ययनलाई समय लाग्ने भन्दै पुस 1 गते जिल्ला अदालत कास्कीले थप 4 दिन म्याद थप गरेको थियो। थपिएको म्याद शुक्रबार राति 12 बजे सकिएको छ। शनिबार बिदा भएकाले आइतबार अदालतमा मुद्दा दर्ता गर्ने तयारी छ। रविमाथि सहकारी ठगीसहित संगठित ठगी र सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान भइरहेको छ। कानून अनुसार सम्पत्ति संगठित अपराधको अनुसन्धान सकाएर 90 दिनभित्र अभियोजन गर्नुपर्छ, जुन समय सीमा आइतबार सकिँदैछ। नेपाली कंग्रेसको मागपछि गठन भएको संसदीय छानबिन विशेष समितिले पूर्व गृहमन्त्री समेत रहेका लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्ण लक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देशीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गर्ने काममा रविको पनि संलग्नता देखिएको भन्दै कारवाही सिफारिस गरेको थियो। समितिको उक्त प्रतिवेदन कार्यान्वयनको प्रक्रियामा गएपछि कार्तिक 2 गते रविलाई पक्राउ गरिएको थियो। यसबीचमा रविलाई रूपन्देहीको बुटवल, चितवन, काठमाडौँ र वीरगञ्जमा लगेर पनि बयान गराइएको थियो। रवि नहुँदा रासपा। रवि लामिछाने हिरासतमा गए पनि उनले रासपाका आधिकारिक सभापति तोकेका छैनन्। पक्राउ परे पनि चाँडै धरौटीमा रिहा हुने विश्वासका कारण पनि उनले आफू हिरासतमा रहँदा कार्यभाग तोक्ने काम नगरेका हुन सक्छन्। उनी हिरासतमा जानु अघि पनि रवि र उनी निकट केही नेताहरूको निर्णयमा रासपा चल्दै आएको थियो। रवि निकटका बाहेक अन्य नेताहरूको विचार र सुझावले रासपामा स्थान पाउनु असम्भव जस्तै थियो। रवि हिरासतमा पुगेपछि पहिलो पटक कार्तिक 10 मा रासपाले केन्द्रीय समिति बैठक राख्यो। बैठकबाट उपसभापति स्वर्णिम वाग्लेले आफूलाई कार्यवाहक सभापति बनाउन प्रस्ताव गरे, तर उनको प्रस्तावलाई स्वीकार गरिएन। सभापति लामिछाने विरुद्धको मुद्दा दर्ता नहुँदा पर्खनुपर्ने राय आएपछि कार्यवाहक सभापति तोक्ने काम स्थगित भयो। त्यसपछिका बैठकहरू अर्का उपसभापति डीपी अर्यालको अध्यक्षतामा बस्न थाल्यो। यसबीचमा स्वर्णिम वाग्ले र डीपी अर्याल बीचको टसल समेत सतहमा आयो। रवि पूर्वपक्षका लागि थुनामा गए भने के गर्ने भन्ने तयारी रासपामा छैन। रविकै ख्यातिमा बनेको पार्टी भएकाले पनि धेरै नेतालाई पार्टी कसरी अघि बढाउने भन्ने चिन्ता छ। यदि रवि थुनामा गए भने पार्टीभित्रको सङ्कट झन बढेर जाने निश्चित छ। रासपाभित्र अन्य विभिन्न दलहरूबाट अवसर नपाएकाहरूको भिड छ। वामपन्थी, डेमोक्रेटिक र रविसँगै सङ्गत गरेकाहरूको मिश्रणबाट रासपा बनेको छ। त्यसैले रवि नहुने बित्तिकै यी तीन समूह बीचको सङ्घर्ष सार्वजनिक हुन थालेपछि रासपा पनि उस्तै अरू पार्टी जस्तै त हो भन्ने भाष्य स्थापित हुनेछ भने यसले उसको आगामी राजनीतिक यात्रालाई नै खराब बनाउनेछ। यसबाहेक मौकामा चौका हान्न रासपा पुगेकाहरू त रवि थुनामा जाने बित्तिकै आफै लाखापाखा लाग्नेछन्। आन्दोलनको उल्टो असर। रवि पक्राउ परे लगत्तै रासपाले गरेको आन्दोलनले पार्टीलाई मजबुत होइन झन आलोचनाको दलदलमा पुर्यायो। लर्को लागेर पोखरा पुगेका रासपाका नेताहरूले आन्दोलन गरे, समर्थकहरूलाई आन्दोलन सफल बनाउन अपिल गरे। सभापति विरुद्ध राज्य नै लागेको भन्दै प्रतिशोध लिएको भाष्य स्थापित गर्न खोजे, राजनीतिक रङ दिन खोजे। तर उनीहरूको यो प्रयास पनि खासै सफल भएन। बरु पछि उनीहरू आफै आन्दोलन नयाँ ढङ्गले गर्ने भन्दै सेलाए। तर रासपाले गरेको आन्दोलन र हुलदङ्गाले पार्टीलाई आलोचित मात्रै बनायो। प्रतिशोध लिएको भन्दै गरिएका आन्दोलन र प्रदर्शनप्रति आम नागरिकको रुचि देखिएन। कानूनको पालना गर्न र अदालतप्रति भरोसा राख्न रासपालाई आम नागरिकले सुझाव दिए। बलियो संगठन नभएको र लामो आन्दोलन खर्चिलो हुने भएकाले पार्टीले धान्न नसक्ने भएपछि बिस्तारै रासपाको आन्दोलन र प्रदर्शन यत्तिकै सेलाएर गयो। अब आइतबार रवि विरुद्ध कस्तो मुद्दा दायर हुन्छ त्यसले पनि रवि र रासपाको भविष्य निर्धारण गर्नेछ।